किचनबाट भिडियो स्टार्ट गर्दैछु। सो आजको भिडियोमा के हुनेवाला छ भनेर तपाईँले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर। सो हेर्दै गर्नुहोला। चाहिँ आज यो करेन्टको नुडल्ससँग यसो मुकबाङ गरौँ भनेर सोचिरहेको छु। अनि यो करेन्ट चाहिँ मैले पहिला देखेको थिइनँ, यो चाहिँ पहिला नेपालतिर पनि खान्थ्यो नि त, अनि त्यही भएर यस्तो देखिहालेँ मैले। अनि त्यही भएर आज यसको मुकबाङ गरौँ भनेर सोचिरहेको थिएँ। अनि आज चाहिँ हामी बुढाबुढी मुकबाङ गर्ने हो। अनि यो चाहिँ यहाँको हाम्रो हन्ड्रेड मी, अनि यो चाहिँ अब पिरो हुन्छ नि त, अनि त्यही भएर यो पनि थोरै बनाऊँ भनेर सोचिरहेको छु। सायद यो दुइटा मिक्स गरेर खान्छु मलाई। हामी हेर्दै गर्नुहोला साथीहरू। अब चाहिँ सबैभन्दा पहिला पानी बसाउनु पर्ने हुन्छ। मैले चाहिँ पानी बसालिसकेको छु। अब यो पानी अलिकति उम्लिन्छ अनि म यसमा नुडल्स हाल्छु अनि हल्का बोइल गर्छु है त साथीहरू। अब हल्का काटकुट गर्नुपर्ने हुन्छ। अब म कटिङ गर्छु। अब यो चाहिँ गाजर र यो गाजर अनि यो चाहिँ काँक्रा काट्नुपर्ने हुन्छ सलादको लागि चाहिँ। मलाई चाहिँ अस्तिदेखि खानु मन लागिरहेको थियो, आज बल्ल के भन्नु साइज। नेपालमा हुँदा चाहिँ एकदमै बेसी खान्थेँ म यो चौचौ। जस यहाँ आएपछि चाहिँ पाउनु त पाउँदैछ यहाँ पनि, तर मैले चाहिँ देखेको थिइनँ, अलिक ढिलो देखेँ भनौँ न। यहाँ चाहिँ त्यो बुलडग कि के भन्ने हो त्यस्तो त्यस्तो हुन्छ, त्यो चाहिँ अलिक बेसी नै पिरो हुन्छ अनि त्यो चाहिँ म खानु पनि सक्दिनँ। अस्ति नै लिएर खाएको थिएँ, अलिक टेस्ट पनि अर्कै लाग्यो मलाई चाहिँ। मनपर्नेलाई त मनपर्छ त्यो पनि, तर मलाई चाहिँ टेस्ट ठिकै लाग्यो भनौँ न। खाने बानी नभएर होला, अब नेपालमा यस्तो खाइरहेको, त्यो चाहिँ मन परेन मलाई। एकदमै पिरो खानेहरूलाई चाहिँ ठिकै छ, तर त्यो पनि तर म चाहिँ सक्दिनँ। पहिला त म पनि पिरो खान्थेँ, तर अहिले चाहिँ त्यो अब बेबी यो भइसकेपछि, पेटमा आइसकेपछि चाहिँ अलि मैले चाहिँ यो अब खुर्सानीहरू बारेको थिएँ नि त, अनि त्यो भएको कारणले गर्दा चाहिँ खानु सक्दिनँ भनौँ न। बानी हट्यो मेरो, पहिलाको जस्तो छैन खाने बानी। त्यही हो, जे कुरा पनि त होइन बानी त हो, खाइराख्यो भने त्यही कुरा उयो हुन्छ, खाएन भने त्यही छुट्टिन्छ अब खाने बानी। साथीहरू, मलाई चाहिँ एकदम नेपालको याद आइरहेको छ है। नेपालमा एकदमै बेसी खान्थ्यौँ क्या हामी। मैले यता अन्डा पनि बोइल गरिरहेको छु। अन्डा पनि लगभग पाक्ने पाक्ने बेला हुन आँटिसक्यो। अहिले चाहिँ रात परिसक्यो। हामी चाहिँ फेरि राति आज खाऊँ न त बाहिर भन्दा पनि हामी अघि बाबुको भ्याक्सिन थियो नि त आज, अनि भ्याक्सिन लगाएर आएको थियौँ, अनि बाहिर खाजा नि खाएको थियो। अनि आज चाहिँ नुडल्स नै खाऊँ न त है यो भनेर, अस्ति खानु पनि मन लागिरहेको, खाऊँ न त भनेर बुढाबुढी सल्लाह गरेर खानु लागेको हामी चाहिँ।
फेरि धेरै फ्यात्त पाक्यो भने पनि मिठो हुँदैन है। मलाई चाहिँ धेरै पाकेको मन पर्दैन, यो चाहिँ ठिक्क पाकेको चाहिँ मिठो लाग्छ। धेरै पाकेको मिठो हुँदैन, मलाई चाहिँ मन पर्दैन। तपाईँहरूलाई चाहिँ मन पर्न सक्छ, मलाई चाहिँ अलिक मन पर्दैन। कस्तो यो क्यामेरा त ठाडो भएछ। अनि सलाद चाहिँ रेडी भइसक्यो। यहाँ अर्को मी पनि बोइल हुँदैछ। अनि मैले यहाँ चाहिँ अन्डा बोइल गरिरहेको छु। सो मैले खानेकुराहरू चाहिँ सबै बनाइसकेँ। खानेकुराहरू चाहिँ यस प्रकार नै रहेको छ, त्यस्तो धेरै त छैन। अनि यो चाहिँ पिरो नभएको, अनि यो सलाद भइहाल्यो, यो ससेज भइहाल्यो, अनि यो चाहिँ पिरोवाला करेन्ट, अनि बोइल गरेको अन्डा छ। अनि हामी चाहिँ धेरैजना पनि छैनौँ, दुईजना बुढाबुढी हो खाने, त्यही भएर यो पनि अलिक धेरै नै हुन्छ होला हामीलाई। सो यही हो, अब हामी चाहिँ खानुपर्ने हुन्छ। र साथीहरू, अब मेरो बुढा पनि आइसकेको छ। अब चाहिँ हामी खानु स्टार्ट गर्छौँ है त। ल सुरु खानु। तपाईँ यो चाहिँ पिरो नभएको, यो चाहिँ पिरो भएको है।
यो चाहिँ यस्तै हो नि।
अहिले अब चाहिँ हामी खाने सुरु गर्छौँ है। मलाई चाहिँ एकदम खानु मन लागेको थियो। म चाहिँ अलिक बिस्तारै बोलिरहेको छु होला, किनभने मेरो छोरा चाहिँ सुतिरहेको छ नि त। अनि फेरि उठ्यो भने चाहिँ अब मजाले भिडियो गर्न पनि पाउँदैन।
म चाहिँ
त्यही भएर खानु, त्यही भएर चाहिँ बिस्तारै बोलेको है गाइस साथीहरू। सुरु है। मलाई एकदम खानु मन लागेको छ। पिरो पनि खानु।
खानु सकेको खानु।
दामी छ पिरो चाहिँ, तर फेरि तपाईँ खान सक्दै सक्दैन। कस्तो मलाई त नेपालको याद आयो है। नेपालमा कति खान्थ्यौँ हामी पहिला यो। तपाईँले नेपालमा खाँदै खाँदैन थियो?
म त कहिले खाँदैन।
म चाहिँ खासै यस्तो खाँदैन। म चाहिँ पहिला खान्थेँ, अनि यता आएपछि चाहिँ खाएको थिइनँ भन्दा पनि यहाँको बुलडक भन्ने खाएको थिएँ अस्ति, त्यो चाहिँ मिठो लागेन मलाई। मलाई चाहिँ यो करेन्टै मिठो लाग्छ। त्यहाँ नुन लाग्यो? कस्तो लाग्यो त बुढो?
मिठो लाग्यो।
तर हाम्रो खानेकुरा चाहिँ देखिरहेको छ मजाले। खानेकुरा देखेन जस्तो लाग्यो मलाई, पर्खिनु ल साथीहरू। पिरो छ, दामी पिरो छ है फेरि। यस्तो पिरो छ कि। यसमा चाहिँ अझ त्यो के भन्छ, 2 PM पनि हाल्यो भने मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्छ। पहिला हामी चाहिँ 2 PM र करेन्ट हालेर खान्थ्यौँ नेपालमा, एकदमै मिठो हुन्थ्यो। त्यतिखेर त यो के भन्छ, भर्खर भर्खर आएको थियो नि त, अनि त्यही भएर हो कि जस एकदमै चलेको थियो क्या। हुन त अहिले पनि चलेको छ। कस्तो पिरो है। मैले त तर त्यस्तो धेरै पिरो चाहिँ हालेको छुइनँ, किनभने तपाईँले यो कलरबाटै देख्न सक्नुहुन्छ, पिरो हाल्यो भने चाहिँ रातो हुन्छ त्यो कलर नै। किनभने मेरो पिरो खाने बानी हटिसकेको छ। तर त्यो बुलडक भन्दा चाहिँ मिठो नि, त्यस्तो लागेन?
मलाई के थाहा।
मलाई बुलडक भन्दा चाहिँ मिठो लाग्यो नि, चाख्नु न है। कस्तो भइसकेको चाहिँ। मिठो मिठो भयो। तर चाहिँ सिम्पल, त्यस्तो केही छैन त्यहाँनिर, सिम्पल फ्राई गरेको त।
के हुनुपर्छ?
दामी भयो। मलाई चाहिँ यति खानु मन लागेको थियो, आज चाहिँ खाएँ। पहिला चाहिँ थाहा नभएर हो क्या, मैले अघि पनि भनिहालेँ, पहिला चाहिँ मलाई थाहा थिएन यहाँ पनि करेन्ट पाउँछ भनेर। अस्ति पो यस्तो पसल जाँदाखेरि हेरेको, ठ्याक्कै हेरेको मेड इन नेपाल भनेर करेन्ट राखिरहेको थियो क्या। अनि त्यसपछि खान्छु भनेर सोचिरहेको थिएँ, आज खाइयो। यो खोल्दिनँ ल।
हुन्छ त।
ल। कस्तो पिरो। दाँतले खानेको भएर। पहिला त सागै बिच्चे भन्दा पनि खाजा क्या जहिले यही खान्थेँ म, कति मन पर्थ्यो। टेस्टै डिफ्रेन्ट। अनि बोल्नु न, बोली पर्नु भयो भने बुढाको त।
खानु पाउँदा कसले बोल्नु?
म चाहिँ खानु पाउँछु नबोल्ने।
तर खानु पाइरहेको छ कि बोल्नु?
सही हो त्यो पनि।
कानपाटा तात्यो।
पिरो। पानी पनि छ है। पिरो।
तातो भएर।
यो चाहिँ यस्तो मुकबाङ टाइपको चाहिँ मैले कहिले पनि गरेको थिइनँ, फर्स्ट टाइम गरेको। कति अब हुन्छ नि कमी कमजोरी भयो होला, थाहा छैन नि त, कति नलेजहरू थाहा छैन, त्यही भएर मिलाएर हेरिदिनु होला साथीहरू, टक्क मिलाएर काटेर कसरी हुन्छ हेरिदिनु होला है। अब युट्युबको बारेमा कति कुरा त थाहा छैन नि त हामीलाई। जसमा चाहिँ यस्तो भ्लगहरू गर्नु मन पर्थ्यो पहिल्यैदेखि नै, अनि गर्छु होला जस्तो चाहिँ लाग्थ्यो, अनि फेरि कस्तो लाज लाज लाग्यो जस्तो पनि लाग्ने क्या। अनि फेरि यसो गरौँ न त, नराम्रै भए पनि होइन, यस्तो मेमोरी हुन्छ पछि गएर हेर्दाखेरि। अनि बेबी जन्मिसकेपछि चाहिँ मलाई त्यस्तो फिल भयो क्या, अब मेरो बेबीको पनि भिडियोहरू हुन्छ, अनि पछि बेबीले हेर्दाखेरि चाहिँ ओहो म त यस्तो थिएछु सरी भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ बनाउनु मन पऱ्यो क्या, त्यही भएर खानु केही पनि हुँदैन। अनि
आफ्नो भाग खानुपर्छ नि त।
आमा बाबाहरूले भन्छ नि त, आफ्नो भाग झऱ्यो भने चाहिँ के हुन्छ अरे नि त, त्यही भएर खानुपर्छ अरे क्या। कतिको सत्य हो त्यो चाहिँ थाहा छैन है। अनि के पो भन्दै थिएँ, अनि त्यही बेबी जन्मेपछि चाहिँ मलाई त्यस्तो फिल भयो कि, अनि मेमोरीको लागि भए पनि गर्छु भनेर चाहिँ स्टार्ट गरेको है मैले चाहिँ। कति थाहा छैन मलाई चाहिँ, हुन्छ नि के गर्नुपर्छ कता कता कस्तो कति थाहा छैन। सो साथीहरूले चाहिँ मिलाएर हेरिदिनुहुन्छ भन्ने पास गरेको छु। पकायो। आज चाहिँ हामीले, मैले अघि पनि भनेको थिएँ, बाबुको भ्याक्सिन हाल्नु गएको थियौँ नि त, अनि त्यही भएर बाहिरै खाजा खाएको थियौँ। अनि खाना नखाऊँ है भन्ने सल्लाह भएर चाहिँ अनि यो मि बनाएर खाऊँ भनेर चाहिँ यसो मुकबाङ गरौँ न भनेर चाहिँ बनाएको। मैले चाहिँ भिडियो बनाउने सोचमा चाहिँ थिइनँ, एक्कासी सोचेँ अनि ल बनाऊँ न त भनेर। इफ यो भिडियो चाहिँ मेरो काकी सासूले हेर्दै हुनुहुन्छ भने चाहिँ नरिसाउनु, किनभने नि तपाईँसँग म मुकबाङ गर्छु भनेर भनेको थिएँ नि त। अनि फेरि अब बेबी भएपछि त काकीको पनि बेबीहरू छ नि त, भाइ बहिनी छ, अनि मेरो पनि छोरा सानै छ। अनि त्यो हुन्छ नि, बच्चाहरूसँग बनाउने वातावरण नै हुँदैन रहेछ क्या। अब यसरी खाइरहेको हुन्छ, बच्चा भरे फेरि रोइदिन्छ, के गरिदिन्छ होइन। अनि त्यही भएर त्यो चाहिँ वातावरण अलिक नमिल्ने भएको कारणले गर्दा चाहिँ मैले काकीसँग चाहिँ अलिक पछि बनाउने भनेर सोचेको छु। किनभने अलिक पछि नै हुन्छ होला, किनभने नानीहरू सानै छ।
काकी हाँस्नुहुन्छ भने।
हाँस्नुहुन्छ होइन, अस्ति बुहारी मसँग बनाउने भनेर छोरासँग बनायो भन्नुहुन्छ। किनभने बच्चाहरूसँग त कस्तो मिल्दै मिल्दैन क्या, अब हल्ला गर्छ, रोइदिन्छ, के यता कुदिन्छ उता कुदिन्छ। त्यही भएर चाहिँ मैले सोचेँ बुढोसँगै बनाऊँ भनेर। त्यस्तो प्लान त थिएन, त्यही पनि नानीहरूसँग गाह्रो हुन्छ भन्ने भयो है मलाई चाहिँ। अब अलिक पछि सर्यो त्यो चाहिँ, तर बनाउनु चाहिँ बनाउने काकीसँग अलिक पछि। सो त्यही हो। मैले क्या मान्छेहरूको युट्युबमा हेरेको थिएँ, कति पिरो पिरो बनाएर खान्छ, कसरी खान्छ होला है?
तिमी पनि खान्छौ, मलाई थाहा छ।
त्यत्रो धेरै त सक्दिनँ।
सक्दैन।
म सक्दिनँ त्यो त। पहिला त सक्थेँ कि अहिले त सक्दिनँ।
मिठो चिज भेट्नुपर्छ, सकिहाल्छ।
हो, मलाई मिठो चाहिँ मिठो मिठो नै खानु मन लाग्छ। हुन त सबैलाई नै मिठो खानु मन लाग्छ, त्यो पनि।
तर के गर्नु, अल्छी पनि भन।
त्यस्तो चाहिँ छैन। अनि मिठो मिठो खानु त जसलाई पनि मनपर्छ नि हो, तर मिठो चाहिँ ठिक्क खानु मन लाग्छ सबैलाई नै, मलाई मात्र
मलाई लाग्दैन।
मेरो बुढो चाहिँ तर त्यस्तो छैन। कस्तो छ भने ऊ चाहिँ
अब नाक फुलिन्छ मेरो।
उसलाई चाहिँ त्यस्तो होइन, उसलाई चाहिँ कस्तो भने मिठो पनि चाहिँदैन, पाकेको चाहिँ जस्तो पनि क्या, पाकेको जस्तो चुप लगाएर खान्छ।
नाक फुलिगयो मेरो।
यत्रो भइसक्यो, त्यसै त्यत्रो नाक झन् यत्रो भइसक्यो भने। त्यस्तो हो। कतिलाई चाहिँ अब मिठो, अब बेसी कमेन्ट गर्ने, यो भएन त्यो भएन भन्ने हुन्छ नि त। ऊ चाहिँ त्यसो चाहिँ भन्दैन, मनमा चाहिँ सम्झिन्छ होला, बाहिर चाहिँ भन्दैन कहिले पनि। त्यो बानी पनि एकदम राम्रो हो। पकाउने मान्छेलाई उयो हुन्छ नि त, के भन्छ, राम्रो लाग्छ। अब पकाएर यो भएन त्यो भएन भने त जसलाई पनि रिस उठ्छ नि त, होइन? पकाएर पनि दिनु छ, उसले कमेन्ट पनि सुरु हाल्छ, रिस उठिहाल्छ नि त। तर होइन, कसैको त बानी नै हुन्छ त्यस्तो भन्ने। साथीहरू, गर्मी चाहिँ एकदम नेक्स्ट लेभलकै हुन्छ होइन, त्यो भएर कन्टिन्यू फ्यान चाहिँ चलिराख्नुपर्छ।
म त अगाडि त हौ।
सकिँदैन, म पनि अब फुल भयो।
अब अन्डा अन्डा खोज्छ।
मन कस्तो फुल भयो। अघि त हामीले धेरै खाजा खायो नि त, त्यही भएर क्या मन फुल फुल भयो। अझ म चारवटा पकाउँ कि भनेर सोचिरहेको थिएँ।
अब घरमा भए त ए छोड्दैन, सुँगुरले खाइहाल्छ नि। सुँगुर पनि छैन।
यहाँ त केही हुँदैन।
के खान्छ?
है, गाउँघरमा त खेर जाँदैन। यहाँ चाहिँ अब खाइसकेन भने के गर्ने, फ्याँक्नु पर्छ।
ससेज कन्चुरी त खाउँछौ।
खायो त्यति खाइसक्यो।
सक्नु पऱ्यो नि।
म चाहिँ सक्छु।
फ्याँक्नु पनि माया लाग्छ।
म चाहिँ
साथीहरू, भोलि चाहिँ पेट यस्तो यस्तो गर्छ होला।
लन्देको आमाले भने जस्तो।
हजुर?
लन्देको आमाले।
के भन्यो?
त्यत्रो खुर्सानी खाएर पेट पोल्दैन? पेट चाहिँ पोल्दैन, खाएपछि निस्किने गेटमा चाहिँ पोल्छ।
छ्या।
म त टम्म भयो त हौ, के गर्नु यो?
नखाने भए नखानु। हामीले खाजा नखाएको भए चाहिँ ठिक्क हुन्थ्यो। खाजा खायो, त्यही भएर बेसी भएन। आमामा, पिरो भयो, म त यो मात्रै बेसी खाएँ।
मेटा।
साथीहरू, पिरो भएर सलाद खानुपर्ने हुन्छ।
पसिना आउँछ।
उसलाई चाहिँ पसिना चाहिँ एकदमै बेसी आउँछ। मलाई चाहिँ एक्सर्साइज गर्दा पनि यस्तो ढिलो आउँछ नि, यति गाह्रो हुन्छ पसिना आयो भने पनि यो साइडमा आउँछ, त्यसपछि आउँदैन।
त्यस्तै आउने।
कि धेरै नै गर्नुपर्छ। उसलाई चाहिँ पिरो खायो भने पनि पसिना, एकछिन हिँड्यो भने पनि पसिना, यसो भिजिरहेको हुन्छ टी-सर्ट। तर पसिना आउनु चाहिँ हेल्थको लागि राम्रो, हेल्दी भन्छ है। मलाई सायद अनहेल्दी छ होला, मलाई पसिना आउँदैन।
हो, होला नि।
तर पसिना आउँदैन। खाइ नसकेला जस्तो छ, अलिअलि चाहिँ फ्याँक्नु पर्ने जस्तो छ स्थिति। ससेज खानु न।
भयो, पुग्यो।
सलाद।
अनि कति खानु?
हजुर, खानु। राम्रो हो। खानु।
कति कालो देखेको?
तपाईँ पछाडि गएर होला।
हो।
ब्याकमा गएर।
खुर्सानी पस्यो भने।
आफूले त टन्न खायो है साथीहरू। अब मेरो छोरालाई पनि खुवाउनु पर्नेछ। मेरो छोरा चाहिँ अघि खाना नखाइ सुत्यो। अब एकछिनमा उठेपछि खुवाउनु पर्ने हुन्छ, अनि त्यसपछि सुत्नु पर्ने हुन्छ। त्यसो सरी, छैन, कसो सुनिन्छ। त्यो चाहिँ अब सुतेको छैन नि त मजाले, किनभने हस्पिटलमा सुत्नु पाएन। अनि भ्याक्सिन थियो आज 1 वर्षको। अन्त भ्याक्सिनले गर्दाखेरि पनि उसलाई गाह्रो भयो होला, अनि सुत्नु सकेको थिएन। अनि अहिले चाहिँ सुतिरहेको छ। मेरो बुढालाई चाहिँ इनफ भयो अरे। म चाहिँ यो चाहिँ नखाएको पनि भन्ने लागिरहेछ, तर सक्छु सकि त खाँदिनँ म। यो चाहिँ कस्तो खानु मन लागेको थियो नि त, त्यही भएर यो चाहिँ नखाएको कि भन्ने सोचिरहेको छु। तर के हुन्छ, यो पनि खान सक्दैन, थोरै छ, धेरै त छैन। खाइसकेन भने ठिकै छ, उसले चाहिँ सक्यो अरे। यो आधी देखाउँ न त।
म त केही नखाने।
टु मच भयो होला नि। रनिङ गर्नु जान्छु भन्दै थियो, रनिङ पनि गएन है। रनिङ गरेको त भोक लाग्थ्यो होला तपाईँलाई।
हस्पिटलबाट आएर चाहिँ म चाहिँ उता काकीको घरतिर गएँ। अनि ऊ चाहिँ आएर रनिङ जान्छु भनेको थियो, तर ऊ चाहिँ गएन रहेछ, सुतेछ बिचरा। हिजो ड्युटी गएको थियो नि त, अनि ड्युटीमा सुत्नु पाउँदैन, अनि त्यही भएर सुतेछ निन्द्रा लागेर। म आउँदा चाहिँ सुतिरहेको थियो छोरा र म आउँदा त। मेरो बुढा चाहिँ बोल्नु नै अप्ठ्यारो मान्छ कि।
अनि तिमीले सबै भ्याइदिइहाल्छ, मैले किन बोल्नु?
आफ्नो मनको कुरा राख्नु न त तपाईँ पनि।
मनको कुरै छैन।
के भन्नु छ?
केही छैन।
गफ गर्नु। साँच्चै भनेको मेरो बुढा चाहिँ धेरै बोल्दैन है।
थोरै बोल्नु धेरै सुन्नु रे।
यति बोल्छ पितिक्क।
मैले भने त थोरै बोल्नु रे धेरै सुन्नु रे।
खै हामी त त्यस्तो छैन। मलाई पनि अब पुग्यो, इनफ भयो। होइन, माथि। पिरो मिठो सबै हुन्छ यसमा।
मलाई चाहिँ मिठो हुन्थ्यो पिरो भयो।
अब चाहिँ म पनि खान सक्दिनँ साथीहरू, पिरो पनि भयो र मैले उ त्यो खाइनँ, पिरो नवाला खाइनँ, मैले पिरोवाला खाएँ। भोलि मलाई चाहिँ साह्रो हुनेवाला छ। त्यही माथि म ब्रेस्ट फिडिङ हो, मेरो बेबीलाई पनि असर गर्छ होला। खानु मन लागेपछि के गर्नु? उसले होला बर्ड पार्क कता फोटो देखिरहेको छु मैले।
कसरी जाने त?
साथीहरू पुग्यो। अब चाहिँ हाम्रो चाहिँ थोरै थोरै यो अलिक धेरै नै उब्रियो। यो चाहिँ मैले सकिनँ। सलाद पनि थोरै उब्रियो, ससेज पनि थोरै उब्रियो, कोक चाहिँ थोरै छ, यो चाहिँ खाइसक्छु म। धेरै पिरो भयो।
राम्रो कुरा खाँदैन, नराम्रो खाँदैन।
होइन, यो खानु मन लागेको थियो नि त बेसी। अब खानु मन लागेको चिज त खानु पऱ्यो नि त, होइन साथीहरू? खानु मन लागेको चिज त खानु पऱ्यो नि, होइन र? एक बारको जिन्दगीमा के छ हौ मरिलानु, खानु पऱ्यो नि।
भयो।
पिरो भयो। भयो के भयो, नखानु भनेको? कानै क्लिङ क्लिङ गर्यो। लु साथीहरू, लु भयो। अब चाहिँ हामी नखाने, यति उब्रियो। अब यो चाहिँ फ्याँकिदिने, नखाने। थोरै, त्यस्तो धेरै त फ्याँक्नु परेन, थोरै थोरै नै उब्रेको छ। त्यही हो साथीहरू, अब म पानी खाएर आउँछु। लास्टै पिरो भयो लास्टमा। साथीहरू, हामीले चाहिँ खाइसक्यौँ, खाइसक्यौँ भन्दा पनि थोरै उब्रेको थियो, त्यो चाहिँ हामीले फ्याँकिदियौँ, किनभने मलाई चाहिँ बेसरी पिरो पनि भयो। अनि मलाई चाहिँ बाडुली चल्दा चाहिँ पिरोले हो कि किन हो, त्यही पनि भिडियो इन्डिङ गर्छु भनेर भिडियो बनाउँदैछु। अनि मेरो बुढो चाहिँ भित्र गयो रुममा, किनभने बेबी चाहिँ सुतिरहेछ नि त, अहिले फेरि उठ्यो भने लड्छ भनेर ऊ चाहिँ हेर्न गयो। अब म चाहिँ भाँडासाँडा माझ्नुपर्ने हुन्छ, अनि भाँडाहरू माझेर म चाहिँ अनि त्यसपछि सुत्छु। अब बेबी उठेपछि खाना दिन्छु, अनि त्यसपछि सुत्छु। अनि उठ्यो भने उठ्यो, उठेन भने त अब दिन्न, राति त्यही उयोहरू फर्मुला मिल्कहरू दिन्छु। अनि त्यही हो, आजको भिडियो हजुरलाई कस्तो लाग्यो? त्यस्तो धेरै लामो त मैले भिडियो बनाउनु पाइनँ, किनभने त्यस्तो धेरै थिएन उयो नै, अलिअलि बनाएको छु। सो मिलाएर हेरिदिनु होला। सो यति दिनसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye, see you next vlog.